नमस्ते हजुर सम्पूर्णमा। हाम्रो अस्तित्वलाई हेर्नुहोस् त साथीहरू। यो फोटो हो 19औं शताब्दीको, जब हाम्रो दार्जिलिङ पहाडमा चिया बगानहरू सुरु गरियो अनि उहाँहरू सबै चियाबारीका कामदारहरू भनेर लेख्नु भएको छ है। यति माया लाग्दो माया लाग्दो अनुहार भएको हेर्नुहोस् त। कति चाहिँ दुःख गर्यो होला, त्यो जङ्गलहरू कसरी फाँड्यो होला, त्यो जङ्गलहरू रुखहरू यत्रो ठुल्ठुलो काटेर कसरी चाहिँ चियाबारी बनायो होला। अनि तपाईहरुले देख्न सक्नुहुन्छ पछाडिपट्टि उहाँको घरहरू पनि हेर्नुहोस्। अब 1835 मा चाहिँ सातौं छोङ्गेल नामगेलले चाहिँ दार्जिलिङको पहाडहरू चाहिँ अङ्ग्रेजहरूलाई हस्तान्तरण गरेपछि चाहिँ सबै मैदानहरू अनि नयाँ जति पनि पहाडी स्टेसनहरूसँग चाहिँ यो जोड्ने सडक निर्माण गरिएको थियो त्यस समयमा। अनि दार्जिलिङको विकास पनि त्यस समयमा एकदमै तीव्र गतिमा भएको थियो। हजुरहरूले इतिहास पल्टाएर हेर्नुभएको होला। अनि तर जब प्रारम्भिक दिनहरूमा चाहिँ अति नै जटिल थियो अरे के, हामीले कल्पना पनि गर्न सक्दैनौँ। अब यो सहरको विकास चाहिँ 1850को दशकमा चाहिँ बिस्तारै सुरु भएको रहेछ, जब हाम्रो दार्जिलिङमा चाहिँ चिया बगानहरू स्थापना गरियो है। अनि त्यस समयमा हाम्रो नेपालबाट अनि अरू अरू छिमेकी देशहरूबाट चाहिँ कामदारहरू ल्याइएको थियो अरे। यो सबै कामदारहरू हाम्रो पुर्खाहरू काम गर्नुको लागि ल्याएको थियो। त्यसरी नै हाम्रो दार्जिलिङमा 18औं शताब्दीदेखि बस्दै आएको। सुरुमा जब 1839 मा चाहिँ दार्जिलिङमा कामदारहरू ल्याउँदाखेरि 100 जनाको अनुमानित गरिएको थियो अरे, लगभग लगभग 100 जना थियो अरे। तर बिस्तारै दार्जिलिङको उन्नति प्रगति हुँदै जाँदाखेरि 1899 सम्ममा चाहिँ 2,23,314 जना हाम्रो बासिन्दाहरूको चाहिँ अनुमान गरिएको छ अरे। यसरी चाहिँ हाम्रो दार्जिलिङको विकास भएको हो, इतिहास यस्तो छ। अब यसमा हजुरहरूलाई केही थाहा छ भने तपाईँले पनि कमेन्ट गर्नु सक्नुहुन्छ है। यो कल्पना पनि गर्नु सक्दैनौँ साथीहरू हामीहरू यो फोटोहरू। यस्तो छ अस्तित्व चाहिँ, तपाईँहरूलाई कस्तो के लाग्छ है। अति नै माया लाग्दो माया लाग्दो छ हेर्नुहोस् त, कति माया लाग्दो माया लाग्दो छ। अब यो वर्णन पनि गर्नु सकिँदैन हामीले। सबै फोटोहरू देखिहाल्नु भयो होला, पछाडिपट्टिको ब्याकग्राउन्ड हेरिहाल्नुहोस्, घर हेर्नुहोस्। यो ओरिजिनल हाम्रो दार्जिलिङको फोटो हो है, तपाईँले देख्न सक्नुहुन्छ। कस्तो के लाग्छ, राम्रो लाग्यो भने है, माया लाग्यो भने साथीहरूसँग सेयर पनि गरिदिनु होला। आफ्नो पुर्खाहरूलाई अरूसम्म देखाउनु जरुरी पनि छ। यो हाम्रो इतिहास, हाम्रो संस्कृतिलाई बचाउनु हो भने हाम्रो नानीहरूलाई पनि सिकाउनु जरुरी छ। ल हुन्छ, धन्यवाद सबैमा।